केपी ओली अरेस्ट हुनुभयो भनेर अनि त्यो सुन्दाखेरि चाहिँ अचम्म लागेको थियो। तर जे होस्, देशमा यो सबै चिजहरू परिवर्तन आइरहेको छ।
त्यो सकिङ थियो, तर सायद जायज पनि थियो होला, यतिकै त भएन होला। अनि अब परिवर्तन हुन्छ भन्ने चिजको विश्वास अझै बढेको छ। बिहानी ठ्याक्क पानी पारेर होइन, साइड पनि देखाउनु भएको छ हिजोदेखि इन्द्रदेवले पनि, सायद यो राम्रै चिजको सङ्केत होला।
शान्तिपूर्वक आन्दोलन गर्न गएको थियौँ, एन्टी करप्सनको अगेन्स्ट थियो त्यो आन्दोलन। म सँगसँगै आस्मा पनि थियो मसँगै होइन, अनि हामी सँगै उत्रेको थियौँ रोडमा र हामीले लट्ठी पनि खायौँ, मिल्दामै हुने गरी मैले भन्दा बढी अझ उसले पनि खायो लट्ठी होइन। अनि त्यो हप्ता 10 दिनसम्म पनि रह्यो। तर त्योभन्दा पनि हामीले लट्ठी खाएको भन्दा पनि जसको ज्यान गुम्यो, निर्दोष बच्चा बुच्चीहरू होइन, अरूले पनि धेरैले ज्यान गुमाउनु पर्यो, उहाँहरूको परिवार अझ पनि त शोक मनाइरहनु भएको छ नि त, उहाँहरू त मुभ अन गर्नु सक्नु भएको छैन त्यो चिजहरूबाट।
त्यो बेलाको चोट त्यतिखेर त्यति धेरै एक्सप्रेस गर्न पाएनौँ होइन, तर अहिले सुन्दाखेरि चाहिँ ठिक छ, त्यति चोट खाएर यति अगाडि बढ्छ भने त why not भन्ने चाहिँ भएको छ।
गोली चलाउनु नै थियो भनेदेखि खुट्टामा किन चलाइएन, निधारमा किन चलाइयो बच्चाहरूलाई, युनिफर्ममा भएको बच्चाहरूलाई होइन।
पनि युनिफर्म लगाएर गएको बच्चा बुच्चीहरू
यो त एकदमै गलत हो।
अब अहिले नबोले कहिले बोल्ने त होइन। देश परिवर्तन भइरहेको छ, भएको चिजमा बोल्नु पनि पर्छ। यदि होम मिनिस्टरले यो गर्नुभएको छ भनेदेखि उहाँले केही एभिडेन्सहरू राखेरै गर्नुभएको होला कि।
एटलिस्ट न्याय पाउँदै हुनुहुन्छ यतिजना जो जो बित्नु भएको छ उहाँहरूको फ्यामिलीले केही चिजको सेटिस्फ्याक्सन अलिकति भए पनि राहत त मिल्छ नि त।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
धेरै राम्रो छ, धेरै राम्रो छ। कस्तो लाग्यो दिदीहरूलाई फिल्म? राम्रो छ? कुन पार्ट मन पर्यो तपाईँहरूलाई? कस्तो लाग्यो तपाईँलाई यता? कस्तो लाग्यो दिदी?
अझै पनि सके होइन।
यहाँलाई कस्तो लाग्यो?
छोरो कस्तो लाग्यो फिल्म?
राम्रो छ?
ल बाबालाई माया गर है। फिल्म चल्नुपर्छ।
एकदम राम्रो छ, परिवारमा कसरी उ गर्नुपर्छ भन्ने कुरो यो साह्रै राम्रो छ।
कस्तो लाग्यो दिदी?
ल हाम्रो सिस्टर, हाम्रो फिल्म कस्तो लाग्यो भनिदिनुहोस् न। ल हाम्रो सुन्दरी बहिनी हिरोइन को रहेछ?
कस्तो लाग्यो दिदी यहाँलाई? राम्रो छ? कुन कुरा तपाईँलाई मन पर्यो? ए आमा हुनुहुन्छ। कस्तो लाग्यो यहाँलाई?
ल हाम्रो जेनजी बहिनीहरूलाई कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो यहाँलाई?
राम्रो राम्रो उहाँलाई राम्री राम्री दर्शकहरू आउनु भएको छ।
इमोसनल वाला छ? कस्तो लाग्यो? कस्तो लाग्यो?
ल
के कुरा मन पर्यो दिदी तपाईँलाई?
मुस्कान कति राम्रो मुस्कान, हात जोडी जोडी प्रतिक्रिया दिनुभएको छ।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो यहाँलाई फिल्म? कुन कुरा चाहिँ एकदम मन पर्यो तपाईँलाई?
फिल्म पनि सुन्दर, हेर्ने दर्शक पनि सुन्दर।
कस्तो रुँदै आउँछ?
ल
कस्तो लाग्यो यहाँलाई? के मन पर्यो त्यस्तो? के मन पर्यो?
एकदमै राम्रो सुन्दर दर्शकहरू।
मन पर्यो? रुनु भएन।
ल एकदमै राम्रो लाग्यो भन्ने प्रतिक्रिया दिइरहनु भएको छ।
कस्तो लाग्यो यहाँलाई? के मन पर्यो? कुन पार्ट मन पर्यो?
ल नायकज्यू पनि कालो चस्मा टलक्क टल्केर साथमा
कस्तो लाग्यो यहाँलाई? कस्तो लाग्यो यहाँलाई?
Thank you so much. एकदमै राम्रो छ यो फिल्म, सबैले एकचोटि हेरिदिनु होला। तिन दाजुभाइको अर्काको छोरीको कुरा सुन्न हुँदैन भन्ने यहाँ दर्शाएको छ। त्यही भएर अब आफ्नो बाउ के हो भन्ने कुरा पनि यहाँबाट प्रमाणित भएको छ। सबैजनाले एकचोटि आएर हल हलमा गएर हामी तिन भाइको फिल्म हेरिदिनु होला भन्ने म।
अति उत्तम प्रतिक्रिया दिनुभयो उहाँले।
कस्तो के मन पर्यो तपाईँलाई चाहिँ?
रुनु पनि भयो? कस्तो लाग्यो आमालाई? कस्तो लाग्यो?
यो बाबु अत्यन्तै राम्रो लाग्यो। यस्तो चाहिँ कहानी बुझेर फिल्म हेर्दा आँसु आए।
हजुर।
तिन भाइ रुम्जा तारा र दामेश्वर यिनीहरूले अत्यन्तै राम्रो बनाएछन्। हामी बुढापाकाले पनि हेर्ने सरम नलाग्दो, अति राम्रो लाग्यो। बुहारीहरू पनि त्यो साह्रै राम्रा असल बुहारीहरू आफ्ना श्रीमानसँग अधिकारको लागि चाहिँ लडाइँ गर्ने, पक्षमा हिँड्ने होइन, अनि एकदम राम्रो छ। मलाई एकदम यस्ता बुहारी अधिकारमा लड्ने खालका बुहारी चाहिन्छ।
हस्, धन्यवाद। कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो छ फिल्म। हामी तिन भाइ भन्ने पहिला पनि हेरेको, पहिलाको फिल्म पनि हेरेको होइन, त्यो भिन्नै खालको कथा छ र यसमा भिन्नै खालको कथा छ होइन।
हजुर
नाता भनेको चाहिँ रगतको मात्रै हुँदैन होइन, एउटा परिवारमा भिन्दा भिन्नै रगतले मिलेर बस्न सकिन्छ भन्ने कुरा पनि देखाएको छ। मलाई त एकदमै मन
के सुनेर आउनु भएको थियो हामी तिन भाइ हेर्नलाई चाहिँ?
होइन, हामी तिन भाइ हेर्नका लागि चाहिँ हामीले भनौँ न अलिअलि ट्रेलर देखिरहेको थियो नि त होइन, अब सामाजिक सञ्जालतिर हेरिराखेको थियो। विशेष गरी हाम्रो कुमार भाइले गर्नुभएको रहेछ यो होइन, मिडिया कोअर्डिनेटर उहाँ हुनुहुँदो रहेछ।
हजुर
अनि दिदी एकदम राम्रो छ है फिल्म, जानुपर्छ चाहिँ भन्नुभएको थियो। अनि त्यो अनुसारले पनि हाम्रो चाहिँ ग्रुपै छ, हामी जात्रा ग्रुप अफ कम्पनीको
हजुर। ए सपोर्ट गर्न आउनुभयो सबैजना।
हजुर त्यो तरिकाले हाम्रो नानीहरू 60 65जना चाहिँ हाम्रो टिमै सबैजना ल हेरौँ है, आज फेरि शनिबार पनि रमाइलो हुन्छ होइन।
डायलग सुन्नु पर्यो एउटा लु।
डायलग एउटा फिल्मको कुनै डायलग आउँछ तपाईँलाई?
हामी तिन भाइ
म त रोएछु के त्यो डायलगहरू भन्दा
डायलगै याद गरेर बेलादेखि रुनु भयो।
एकदमै अब राम्रो लाग्यो, रमाइलो लाग्यो।
फिल्मले तर देशको अवस्था चाहिँ एकदम एक्सनमा उत्रिएको छ, कस्तो लाग्यो देशको अवस्था चाहिँ?
हाम्रो देशको अवस्था अहिले वाउ, हामी त यति एक्साइटेड छ। हिजो त दिनभरि नै हाम्रो जुन बालेन्द्र शाह होइन प्रधानमन्त्री भएपछि त हामी त यति धेरै एक्साइटेड भयौँ। विशेष गरी हाम्रो एकदमै प्यारो भाइ सुदन गृहमन्त्री भएकोले गर्दाखेरि होइन, हामी त दिनभरि बेलुका पनि रातिसम्म अहिले यहाँ बिहान बिहानै उठेर आउनुपर्ने भएकोले गर्दाखेरि फेरि यता फिल्म पनि छुटाउनु नहुने भएकोले मात्रै हामी 2 बजे सुतेर अहिले बिहानै 7 बजे रेडी भएर अब यहाँ फिल्ममा आउनुपर्ने।
दिदी बिहान बिहान उठ्ने बित्तिकै केपी शर्मा ओलीलाई चाहिँ पक्राउ हुनुभयो भने खबर सुन्दाखेरि हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
यस्तो छ, यो नेपाली जनताको चाहना थियो कि जे कुरा भयो यो नेपाली जनताको चाहना थियो। एक प्रकारले ठिकै पनि लागेको छ, तर यस्तो के त्यो हुन्छ नि बुढो भएको बाउ होइन, उहाँलाई त्यो होइन जेलसम्म लाँदाखेरि कता कता मन दुख्यो कि होइन। त्यो नपर्दाखेरि चाहिँ के लागेको थियो भने यो बुढोलाई जेलमा लगेर कोच्नुपर्छ भनिराखेको थियो हामी आफै। अहिले फेरि त्यो बुढो बाउ त्यसरी होइन, भनौँ न भर्खर हिजो अस्ति भर्खर उहाँ फेरि उहाँ बित्नु भएको हुन्छ होइन, त्यो मानवताको हिसाबले चाहिँ अलिकति पेन फिल भयो।
भनेपछि फिल्म जस्तै छ होइन अहिले राजनीतिक अवस्था पनि।
हजुर, तर अब होइन आज यो जुन फिल्मले तिन भाइले पनि एकदमै राम्रो गरेर होइन सबैजनालाई खुसी बनायो, हाम्रो टिमलाई नै होइन, भनौँ न रुँदै खुसीले पनि रुन्छ नि मान्छे होइन, एकदमै रमाइलो खालको भयो। प्लस अब देशमा चाहिँ एकदमै त्यो हुन्छ नि एकदमै ऊर्जा आएको छ कि देशको स्थितिले एकदमै ऊर्जा निकालेको छ। ल सबैजनाले सपोर्ट गरेर हामी विश्वमा यस्तो देश पनि छ नेपाल भन्ने देशमा अहिले त विदेशीहरू पनि नेपालमा पो रोजगारी गर्न आउँछन् भन्ने बनाउनु पर्यो है। हामी सबैजना लाग्नु पर्यो।
हजुर, जय हामी तिन भाइ।
जय नेपाल।
हामी तिन भाइ आज दोस्रो दिन हलमा एकदम सफलताका साथ प्रदर्शन भइरहेको छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ फलीजी?
राम्रो प्रतिक्रिया छ।
दर्शकहरूले के भनिराख्नु भएको छ?
हजुर,
दर्शकहरूले के भन्दै हुनुहुन्छ तपाईँको कामलाई हेरेर?
दर्शकहरूको रिभ्यू राम्रो भइरहेछ होइन, राम्रो काम गर्नुभएको छ भनिरहेछ सबैले होइन।
हजुर
इन्टायर टिमलाई नै शुभकामना दिइरहेछ।
जान्वीजी, आज दोस्रो दिन कस्तो भइरहेछ?
हजुर, आज मर्निङ सो हेर्न आएको थियौँ हामी यहाँ होइन, त्यसमा पनि अडियन्सहरू राम्रो हुनुहुन्छ। त्यो भएको भएर चाहिँ ग्रेजुअली पिकअप लिन्छ कि फिल्मले भन्ने आश गरेको छु।
यता आमा हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ आमाले?
एकदम राम्रो प्रतिक्रिया छ हैन, दर्शकहरू रुनुभएको छ, मेरो अँगालोमा बसेर रुनुभयो हैन, मलाई एकदम खुसी लागेको छ।
यता आस्माजी, कस्तो प्रतिक्रिया पाइरहेको?
Thank you हजुर सबैजनालाई। अहिलेसम्म राम्रो रेस्पोन्स आइरहेछ। आज सेकेन्ड डे होइन, पानी परेको कारणले गर्दाखेरि पनि अलिकति गाह्रै भइरहेछ ट्राभल पनि, त्यही पनि आउनु भएको रहेछ हलसम्म बिहानको सो भए पनि। होपफुली अझै राम्रो माउथ पब्लिसिटी भयो भने मेबी पिकअप राम्रो, अझै राम्रो हुनसक्छ।
कुशलजी, कस्तो छ माहौल?
सबैले भने जस्तै पानी परेर पनि अब बिहान बिहान जे भयो भने यति मान्छे हेर्न आइदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद, खुसी लागेको छ।
यो तपाईँहरूको जोडी त पहिल्यै हिट जोडी हो नि त, यो जोडीलाई कतिको याद गर्नुभयो?
हजुर,
सँगै पहिलोचोटि पर्दामा आउनुभएको छ, कस्तो छ यो माहौल चाहिँ?
हामीले कसैले नदेख्ने गरेर एकअर्कालाई हग गरेका थियौँ हलमा, जे भने हामी त्यहाँदेखि अहिले सानो पर्दादेखि ठुलो पर्दासम्म आयौँ भनेर खुसी हुँदै रोएका पनि थियौँ दुईजना, तर हामी चारजना थियौँ त्यतिखेर।
हजुर,
म त
त्यो एउटा हुन्छ नि, त्यो खुसीको आँसु आएको थियो हाम्रो पनि।
आस्माजीको
राम्रो रेस्पोन्स आइरह दुईजनालाई धेरै पहिलादेखि हामीलाई माया गर्ने सबैजनाले कहिले आउँछ त तिमीहरूको अर्को प्रोजेक्ट भन्ने एउटा क्वाइरिज थियो, त्यसको लागि चाहिँ हेरिरहनु भएको छ। अझै पनि साथीहरूले हेर्न बाँकी छ होइन, हेर्नु होला। हामी दुईजना त मात्रै छैनौँ, तर त्यो पेयर चाहिँ ठुलो पर्दामा सँगै काम गरेछौँ, सो सबैजनाले हेरिदिनु होला अझै पनि।
फ्यामिलीहरूबाट हेर्नुभयो कि छैन?
हेर्नुभयो, रुनुभयो मम्मी बाबा, खुसी हुनुभयो।
के भन्नुभयो?
त्यो खुसीको आँसु थियो होइन, त्यो रुने भन्दा पनि खुसी भइसिन्छ, एक्साइटेड भइसिन्छ उहाँहरू पनि, मजा आइरह उहाँहरूको खुसी देखेर।
अनि तपाईँको उहाँले चाहिँ हेर्नुभयो कि छैन फिल्म?
उहाँ चाहिँ उहाँ हुनुहुन्छ अहिले, उहाँले हेर्नलाई अहिले मिल्या छैन, सोध्दै हुनुहुन्थ्यो कस्तो भएको छ मुभी भनेर। अब कसरी भन्ने मैले यस्तो भएको छ भनेर, मम्मीलाई फोन गरेर सोध्छु भन्दै हुनुहुन्थ्यो।
यता जान्वीजी, यो जय दाइले हामीसँग कुरा गरिसक्नुभयो, तपाईँले के भन्नु, पर्सनली के भन्नुभयो, कस्तो मम्मीले जय दाइले
हजुर, मम्मीहरू सबैले एकदमै राम्रो रेस्पोन्ड गर्नुभयो, सबैजनालाई मन पर्यो अनि सबैको क्यारेक्टरलाई मन पराइदिनु भयो। त्यो भएको भएर अझै खुसी छु कि मेरो मात्रै मन पराएको भए पनि मजा आउँदैन थियो नि, सबैजनाको एक्टिङदेखि लिएर कथा, स्टोरी, एभ्रिथिङ मन पराइदिनु भयो, त्यही भएर खुसी छु।
फलिजीलाई साथी सर्कलहरूले के भन्नुभयो फिल्म हेरेर?
साथी सर्कलहरूले राम्रै भनिरहेछ, अझै मेहनत गर्नु, अझै राम्रो गर्नु, अरू प्रोजेक्टहरू पनि राम्रो राम्रो गर्नु शुभकामना दिनुभएको छ।
अब पानी पनि परिरहेको छ, अब के होला, आशा कस्तो छ, के लाग्छ जान्वी?
पानी पनि परिरहेको छ फेरि अहिले, अनि देशमा फेरि राजनीतिक माहौलहरू पनि धेरै चिजहरू अप्स एन्ड डाउन भएको भएर मान्छेहरूको अटेन्सन त्यता पनि छ। अनि सँगसँगै हाम्रो मुभीलाई बेलुकाको सोहरू त्यति धेरै छैन खासै, त्यही भएको भएर पनि अडियन्सलाई फ्याट्टै टिकट काटेर हेरिहाल्न पनि गाह्रो भइरहेको छ, किनभने बिहान र दिउँसोको मात्र मर्निङ र आफ्टरनुनको मात्रै सोहरू छ होइन। तर दर्शकहरूले यति गर्दाखेरि पनि दर्शकहरू आइदिनु भएको छ थिएटरसम्म, त्यो पनि हाम्रो एचिभमेन्ट नै हो जस्तो लाग्छ। अनि बिस्तारै सोहरू पनि बढ्दै जान्छ भन्ने चाहिँ आश गरेको छु।
अब राजनीतिक माहौलले चाहिँ के गर्ला हुन्छ नि, अहिले एक्सनमा उत्रिनु भएको छ गृहमन्त्री होइन, यो काम चाहिँ कस्तो लागिरहेको छ जान्वीजीलाई?
मैले बिहानै एउटा न्युज सुनेको थिएँ, सुन्यो? त्यो सुनेर नि I was shocked होइन कि यस्तो भएछ भनेर,
भने बिहान सुनेको न्युज भनेको भन्दैन न, के न्युज?
केपी ओली अरेस्ट हुनुभयो भनेर। अनि त्यो सुन्दाखेरि चाहिँ अचम्म लागेको थियो। तर जे होस्, देशमा यो सबै चिजहरू परिवर्तन आइरहेको छ, यही उपलक्ष्यमा हामी तिन भाइ पनि आएको छ, हेर्नु होला होइन। धेरै पछि नेपाली मुभी थिएटरमा आइरहेको छ अनि फ्यामिली ड्रामा छ, अनि फ्यामिली सबैजना बसेर हेर्न मिल्ने खालको स्टोरी छ। 100% मनोरञ्जनको ग्यारेन्टी चाहिँ हाम्रो भयो।
फलिजी, देशको राजनीतिक अवस्था कस्तो भइरहेछ, तपाईँलाई के लागिरहेछ?
यो राजनीतिको विषयमा चाहिँ नबोलौँ होला सर।
अन्त आमा हुनुहुन्छ होइन, कस्तो लाग्यो सुदनजीले आज एक्सनमा उत्रिनु भयो बिहानैबाट?
हजुर,
गृहमन्त्री सुदनजी।
अब यस्तो हो, उहाँहरूले अब सोचेरै गर्नुभयो होला होइन। अब त्यत्रो जेनजी आन्दोलनबाट आउनुभएको छ, अवश्य राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई। हजुर,
उहाँले फिल्म क्षेत्रमा नै अवश्य राम्रो गर्नुहुने नि छ होला।
हाम्रो क्षेत्रलाई पनि राम्रो गरिदिनुहुन्छ कि भन्ने आश लागेको छ होइन।
आस्माजी, बिहानीको खबर तातो खबर सुन्नुभएको?
हजुर, त्यो सकिङ थियो, तर सायद जायज पनि थियो होला, यतिकै त भएन होला। अनि अब परिवर्तन हुन्छ भन्ने चिजको विश्वास अझै बढेको छ। बिहानी ठ्याक्क पानी पारेर होइन, सायद पनि देखाउनु भएको छ हिजोदेखि इन्द्रदेवले पनि, सायद यो राम्रै चिजको सङ्केत होला। र हामी तिन भाइ पनि त्यही रमाइलो क्षणमै रिलिज भएको छ, सबैजनाले आएर हेरिदिनु होला, फुल इन्टरटेनमेन्ट हुन्छ तपाईँहरूलाई फर स्योर।
हो,
कुशलजी के भन्नुहुन्छ?
फिल्म एकदम राम्रो छ, सबजना आएर हेर्नु होला भन्न चाहन्छु।
साँच्चै राम्रो छ फिल्म, असाध्यै राम्रो छ, असाध्यै राम्रो छ।
मुभी राम्रो छ। हजुर, पानी परे पनि एकचोटि हेर्न आइदिनु होला।
म आफै रोएँ के, म आफै रोएँ।
जान्वीजी जस्तो जेनजी आन्दोलनको बेला तपाईँ पनि त्यहाँनिर उपस्थित हुनुभएको थियो होइन, छोटो बाइट त्यो बेलामा पनि ल्याएको थियो।
र आज गृहमन्त्री होइन सुदन गुरुङले चाहिँ एक्सनमा उत्रेर चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगै अनि पूर्व गृहमन्त्री रमेश लेखकलाई चाहिँ पक्राउ गरिसक्नु भएको छ। यो प्रतिशोध होइन, यो चाहिँ तपाईँको न्यायपूर्ण सङ्गतले पक्राउ गरिएको भन्ने छ। तपाईँलाई चाहिँ यो सुनिरहँदाखेरि त्यो बेलाको दिन चाहिँ कतिको याद आइरहेछ? सिरियसली भएर भन्नु।
यो जेनजी आन्दोलन हाम्रो त्यो कसैको पनि इन्टेन्सन थिएन, जुन फर्स्ट डे जो उत्रिनु भएको थियो रोडमा कि यतिजनाको ज्यान जाला भन्ने कसैको पनि हामीले अपेक्षा गरेको चिज होइन। शान्तिपूर्वक आन्दोलन गर्न गएको थियौँ, एन्टी करप्सनको अगेन्स्ट थियो त्यो आन्दोलन। म सँगसँगै आस्मा पनि थियो मसँगै होइन, अनि हामी सँगै उत्रेको थियौँ रोडमा र हामीले लट्ठी पनि खायौँ, मिल्दामै हुने गरी मैले भन्दा बढी अझ उसले पनि खायो लट्ठी होइन। अनि त्यो हप्ता 10 दिनसम्म पनि रह्यो। तर त्योभन्दा पनि हामीले लट्ठी खाएको भन्दा पनि जसको ज्यान गुम्यो, निर्दोष बच्चा बुच्चीहरू होइन, अरूले पनि धेरैले ज्यान गुमाउनु पर्यो, उहाँहरूको परिवार अझ पनि त शोक मनाइरहनु भएको छ नि त, उहाँहरू त मुभ अन गर्नु सक्नु भएको छैन त्यो चिजहरूबाट। त्यो आदेश कसले दियो त, किन दियो त? अनि गोली चलाउनु नै थियो भनेदेखि खुट्टामा किन चलाइएन, निधारमा किन चलाइयो बच्चाहरूलाई, युनिफर्ममा भएको
त्यो पनि युनिफर्म लगाएर गएको बच्चा
हो,
बच्चाहरूलाई होइन?
बुच्चीहरू।
यो त एकदमै गलत हो, गलत हो।
अब गलत हो। हुन त म कलाकार हो होइन, मलाई धेरै चिज थाहा नहोला यो चिजहरूको बारेमा, म फिल्मको प्रमोसन गर्दैछु, तर जहाँ बोल्नुपर्छ त्यहाँ हामी जस्तो युथले बोल्न पनि जरुरत छ, किनभनेदेखि अहिले नबोले कहिले बोल्ने त होइन। देश परिवर्तन भइरहेको छ, भएको चिजमा बोल्नु पनि पर्छ। यदि होम मिनिस्टरले यो गर्नुभएको छ भनेदेखि उहाँले केही एभिडेन्सहरू राखेरै गर्नुभएको होला, केही गरेर अगाडि बढ्नु भएको छ होला। र उहाँहरूको समर्थक पनि धेरै हुनुहुन्छ, केपी ओलीको पनि समर्थक धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि रिस उठ्ला के होला, तर न्याय पाउनै पर्छ। त्यत्रो निर्दोषको हत्या भएको छ, न्याय पाउनुपर्छ। कसले लिन्छ त अकाउन्टेबिलिटी? लिनु त पर्यो नि त।
ओके, अब बालेन सरकारप्रति आशा धेरै छ होइन, तपाईँप्रति चाहिँ कस्तो छ होइन, तपाईँले आशा कति गर्नुभएको छ बालेन सरकारसँग?
एकदमै धेरै नै एक्सपेक्टेसन छ, मेरो मात्र नभएर सबैजनाको नै एक्सपेक्टेसन्स एकदमै धेरै छ उहाँहरूसँग। र त्यो छ भनेर उहाँहरूलाई प्रेसर गर्न खोजेको पनि होइन, विश्वास छ कि उहाँहरूले गर्नुहुन्छ भनेर, निर्धक्क छौँ कि केही हुन्छ।
ओके, तपाईँ पनि अब जेनजी आन्दोलनको बेला जानुभएको थियो रहेछ, भाटा पनि खानुभएको थियो रहेछ, त्यो दिनको थोरै अलिकति दुखाइ कम भएको छ आज?
त्यो बेलाको चोट त्यतिखेर त्यति धेरै एक्सप्रेस गर्न पाएनौँ होइन, तर अहिले सुन्दाखेरि चाहिँ ठिक छ, त्यति चोट खाएर यति अगाडि बढ्छ भने त why not भन्ने चाहिँ भएको छ। त्यो चिजमा कुनै पनि मन दुखाइ छैन कि मैले पिटाइ खाएँ अरू मलाई त्यसरी असुर ग्यासको मैले त्यो सहनु पऱ्यो भन्ने चिजको मन दुखाइ चाहिँ छैन। एटलिस्ट यो चिज भयो अहिले, एटलिस्ट न्याय पाउँदै हुनुहुन्छ यतिजना जो जो बित्नु भएको छ उहाँहरूको फ्यामिलीले केही चिजको सेटिस्फ्याक्सन अलिकति भए पनि राहत त मिल्छ नि त। सो ठिक छ, म खुसी नै छु जे भइरहेछ देशमा अहिले, फुल सपोर्ट।
ओके, कुशलजी?
हजुर, उहाँहरू सबैले भनेको जस्तै अब जे हुनु त्यो भयो, अब जे होला त्यो राम्रै होला, सबैलाई एक किसिमको आशा छ सबैको मनमा। साथै हामीलाई हाम्रो लाइनमा पनि के राम्रो नै होला भन्ने कुरा हामीलाई पनि आशा छ र हामीलाई उहाँहरूले निराशा गर्नुहुन्न होला भन्ने कुरामा हामी विश्वास छ।
ओके, बालेन सरकारलाई के छ सल्लाह सुझाव?
सर्वप्रथम उहाँलाई धेरै धेरै बधाई, एकदमै हाम्रो सबै जनताले तपाईँलाई सपोर्ट गर्नुभएको छ र अब तपाईँले चाहिँ उहाँहरूलाई आफ्नो राम्रो काम गरेर जुन गर्दै आइरहनु भएको छ र अझ धेरै खुसी दिनु होला भन्न चाहन्छु। सबैजना सुखी हुन्, कसैको आँखामा आँसु नआओस्।
अनि हामीले गीत पनि सुनेको थियौँ बालेन सरको हिजो, हामीले हो क्या, एकदमै मजा आएको छ त्यो लिरिक्स पनि, एउटा नेपाली हुनुमा एकदमै प्राउड फिल भएको छ त्यो चिजले पनि होइन।
ए
यसरी नै हामीलाई अझै प्राउड फिल गराउनु होला, अझै देशको उन्नति प्रगति भएको देख्न पाऊँ, नेपालमै बस्ने माहौल बनोस्, काम गर्ने माहौल बनोस्, त्यति भए त के थियो र अरू त।
अन्तिममा दर्शकलाई एकजनाले भनिदिनुहोस् के भन्न चाहनुहुन्छ।
हाम्रो आमा भन्नुहुन्छ आज।
आमाले, आज आमाले भन्नु।
आमाले ल।
अब हाम्रो दर्शकहरूलाई म के भन्न चाहन्छु भने असाध्यै राम्रो फिल्म बनेको छ। हामी तिन भाइ अनि मेरो यहाँ छोरीहरू छोराहरू सबै हुनुहुन्छ होइन। अब दुईजना चाहिँ बुहारी र छोरा आउनुभएको छैन आफ्नै कारणले। एकदम राम्रो बनेको छ, दर्शकहरूलाई आएर एकचोटि हलमा हेरिदिनु होला भन्ने एकदम आशा गरेको छु। असाध्यै राम्रो बनेको छ। म आफै रोएँ, म आफै रोएँ,
उहाँ बोल्दा बोल्दा अहिले नि इमोसनल भइरहनु भएको छ कि तिनचोटि त उहाँ रोइसक्नुभयो
म आफै रोएँ।
मैले पनि भनेको त आँसु आइसक्यो त।
बिचरा।
होइन, लास्टै रुन मन लाग्यो। आफू आफ्नो
के कुराले छोयो तपाईँलाई?
हो
यो कथावस्तु असाध्यै राम्रो छ हजुर, असाध्यै। दर्शकहरू आएर एकचोटि हेरिदिनु होला। हजुरहरू पनि रुनुहुन्छ, अघि जाने यहाँ सबै आउनु भएको दर्शकहरू पनि रुनुभयो, मलाई समातेर रुनुभयो होइन।
है।
हजुर।
Thank you so much.
Thank you so much everyone.
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।